नमस्कार, यो हो टेलिभिजनको विकासको लागि शिक्षा र समृद्धिमा आधारित कार्यक्रम एजुकेसन टकमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता। आज हामी एजुकेसन टकमा यो चाबेल चुच्चे पार्टीमा अवस्थित सेन्ट लरेन्स कलेजका चेयरम्यान हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। त्यो कलेजको विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीले उहाँलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छु।
सुरुमै कुराकानी गरौँ, यो सेन्ट लरेन्स कलेज कस्तो कलेज हो?
सेन्ट लरेन्स कलेज अहिले भन्नुपर्दा एउटा स्कुल हो, एउटा कलेज हो, जसमा स्कुलको प्ले ग्रुपदेखि मास्टर्स प्रोग्रामसम्म चलिरहेको छ र पूर्ण रूपमा पिजीदेखि पोस्ट ग्रेजुएटसम्मको पढाइ हुने एउटा पूर्ण कलेज हो।
यो सेन्ट लरेन्स कलेज पछिल्लो समय हामीले पनि अनुमान गर्दाखेरि, फिल गर्दाखेरि चाहिँ आम अभिभावक र विद्यार्थीको रोजाइमा परेको छ। रोजाइमा पर्नुको कारण चाहिँ के हो, के छ? तपाईँले त्यस्तो के गर्नुभयो?
अब हामीले मन जित्यौँ, अभिभावकको मन जित्यौँ, विद्यार्थीको मन जित्यौँ र अभिभावकको एक्सपेक्टेसन जे छ त्यो एक्सपेक्टेसन हामीले मिट गर्न सक्यौँ। अब एक्सपेक्टेसन के हुनसक्छ त अभिभावकको भन्दा, अभिभावकज्यूहरूले आफ्नो छोराछोरीलाई कहाँ पढाउने, कस्तो कलेज पढाउने, के पढाउने भनेर सोच्दै गर्दाखेरि दुई चारवटा कुरा हेर्नुहुन्छ। एउटा विषय रोज्नुहुन्छ, एउटा आफू कहाँ बस्छु र कलेज कहाँ छ त्यो हेर्नुहुन्छ, र तेस्रो कुरा चाहिँ त्यो कलेजको मार्केटमा नाम कस्तो छ, गुणस्तर कस्तो छ र त्यसको इतिहास के छ, यी पक्षहरू हेर्नुहुन्छ। त्यो हेर्दाखेरि सेन्ट लरेन्स कलेज आजभन्दा 22 वर्ष अगाडि 2054 सालमा स्थापित कलेज हो र लामो समयदेखि एउटा लामो इतिहास बोकेको कलेज, जसले अनवरत रूपमा शिक्षा क्षेत्रमा एउटा जुन योगदान गरेको छ, जुन गुणस्तर प्रदान गरेको छ, जुन अनुशासित वातावरणमा विद्यार्थी पढाएको छ, त्यो कुराले मलाई लाग्छ अभिभावकहरूको मन छोयो र उहाँले छोराछोरी पठाइसकेपछि विद्यार्थी आएपछि विद्यार्थीले पनि टेस्ट लिए, कस्तो पढाउँछ, अनुशासन के छ, एक्स्ट्रा एक्टिभिटिजहरू के छ, कोर्सको पढाइहरू कसरी गर्नुहुन्छ, प्रयोगात्मक कतिको छ, यी सबै पक्षलाई हेरिसकेपछि विद्यार्थीलाई पनि चित्त बुझ्यो। बुझिसकेपछि हामी लामो समयदेखि अहिलेसम्म अनवरत रूपमा राम्रो ढङ्गले एउटा ब्रान्डेड कलेजको रूपमा यहाँसम्म आएका छौँ।
यहाँले गुणस्तरको कुरा उठाउनुभयो, हाम्रो कलेजले चाहिँ गुणस्तर शिक्षा दिइरहेको छ भनेर। धेरै व्यक्ति, संस्था, विभिन्न विज्ञहरूले कस्तो शिक्षालाई गुणस्तर शिक्षा भन्ने भन्ने अहिले पनि अन्यलता छ क्या, फरक फरक किसिमको भनाइ आउँछ क्या, यसलाई चाहिँ गुणस्तर शिक्षा भन्ने, अर्कोलाई यस्तोलाई गुणस्तर शिक्षा भन्ने। वास्तवमा तपाईँ एउटा चेयरम्यानको हिसाबले तपाईँको लामो अनुभव छ शिक्षामा, तपाईँको यो लामो लामो अनुभवले वास्तवमा कस्तो शिक्षालाई गुणस्तरीय शिक्षा भन्ने मान्नुहुन्छ भन्ने भन्दा पनि?
मेरो विचारमा अब आम मानिसहरूले भन्ने चाहिँ के छ भने सबै कलेजहरूले, सबै स्कुलहरूले सरकारले तोकेको कन्टेन्टमा, विषयवस्तुमा, विषयमा रहेर शिक्षा दिने भन्ने आम बुझाइ छ। आखिरी गर्ने पनि त्यही नै हो। त्यही कुरालाई, त्यही टेक्स्टलाई सरकारको नीतिभित्र बसेर हामीले त्यही विषय हो, त्यही कुरा हो, त्यो पढाउँदाखेरि विद्यार्थीहरूलाई कसरी कन्सेप्ट कसरी दिन्छौँ र विद्यार्थीले पढेका कुराहरू भोलि व्यवहारमा कसरी प्रयोग गर्छ भन्ने कुराले गुणस्तर भयो कि भएन, प्रयोगात्मक भयो कि भएन, व्यवहारिक भयो कि भएन, शिक्षाले कुनै मूल्य क्रिएट गर्न, भ्यालु क्रिएट गर्न सक्यो कि सकेन भन्ने कुरा डिटरमाइन गर्छ। र मैले भन्न खोजेको गुणस्तर चाहिँ के हो भने जुनसुकै देशका पनि शिक्षाको एउटा मूल्य मान्यता हुन्छ र त्योभित्र सैद्धान्तिक पक्ष पनि हुन्छ। हामीले गर्ने पनि त्यही हो। हाम्रो देशको शिक्षा मन्त्रालयले तय गरेका नीतिहरू, विभिन्न समयमा परिवर्तन भएका कुराहरू, संशोधन भएका कुराहरू र विषयवस्तुहरू नै हामीले पढाउने हो, लेखाउने हो र त्यही अनुरूप एक्जाममा विद्यार्थी पठाउने र पास गराउने हो, गर्ने यही नै हो। तर यही कुरालाई कसरी गराउन सकिन्छ त, गुणस्तरीय कसरी बनाउन सकिन्छ, व्यवहारिक कसरी बनाउन सकिन्छ, विद्यार्थीलाई बुझ्ने कसरी गराउन सकिन्छ र त्यसले सिप कसरी विकास गर्छ र त्यो सिपले चाहिँ सिर्जना गर्ने श्रमको मूल्य के हुन्छ भन्ने कुरा चाहिँ गुणस्तरको मापक चिजहरू हुन्। यी इन्डिकेटरहरू सबै पुरा गर्न सक्यौँ सही ढङ्गले र हामीले उत्पादन गरेको जनशक्ति भोलि मार्केटमा, श्रम बजारमा महँगोमा बिक्री हुन सक्यो भने अलिकति हामीले केही गरेछौँ, अलिक बढी प्रयोगात्मक गरेछौँ, अलिक बढी गुणस्तरीयता प्रदान गरेछौँ भन्ने कुरा प्रमाणित हुन्छ। तर हाम्रो सन्दर्भमा अलिकति टेक्स्टमा बढी ध्यान दिने, एक्स्ट्रा एक्टिभिटिजहरू नदिने, फिल्डवर्कहरू कम गराउने, प्रयोगात्मक चिजहरूलाई पनि टारेर अगाडि बढाउने जुन शैली छ त्यो शैलीले गर्दाखेरि चाहिँ शिक्षालय अनुरूप एउटै शिक्षा नभएर फरक फरक हो कि जस्तो लाग्छ। किनभने कुनै कलेजमा पढेका विद्यार्थीहरूले धेरै गर्न सक्ने, कुनै कलेजमा पढेकाले त्यति पनि गर्न नसक्ने हुँदा दिमाग एउटै हो, उमेर एउटै हो, एउटै समूहका विद्यार्थी एकै ठाउँमा राखेर फरक फरक ठाउँमा राखेर एउटै कोर्स पढाउँदाखेरि त आउटपुट एउटा आउनुपर्छ नि। तर आउटपुट फरक आउने बित्तिकै धेरै गर्न सक्ने र थोरै गर्न सक्नेको बिचको अन्तर, श्रम बजारमा महँगोमा बिक्ने र सस्तोमा बिक्ने त्यो अनुपातिक हिसाबले त्यो फरक कुरालाई नै गुणस्तरीयतासँग जोड्न सकिन्छ। बुझ्नु भएन? तर हाम्रो देशमा के अभाव छ भने हाम्रो देशको मौलिक ढाँचा अनुरूपको सैद्धान्तिक पक्ष चाहिँ कमजोर छ। हामीले कतैबाट कसैको नक्कल गरेर शिक्षालाई जबरजस्त हामीले चाहिँ अगाडि बढाएका छौँ, तर मौलिक सिद्धान्त के हो हाम्रो भन्ने कुरालाई चाहिँ हामीले अहिले पनि देशले भनौँ नीति बनाउन नसक्दाखेरि समस्या भएको छ। यद्यपि अहिले यो शिक्षालयहरू, स्कुल कलेजहरू स्थानीय तहको मातहतमा आइसकेपछि अलि बढी त्यतातिर ध्यान जान थालेको हो कि भन्ने भान चाहिँ हुन्छ।
जस्तो नेपालको संविधानले पनि 12सम्मको शिक्षालाई चाहिँ निःशुल्क शिक्षा भनेर मानेको छ हैन, संविधानमा उल्लेख गरेको छ।
मानेको छ।
अब सरकारलाई टेवा पुर्याउने हिसाबले तपाईँ एउटा निजीको सञ्चालक हुनुहुन्छ, त्यो हिसाबले चाहिँ त्यसलाई कतिको मनन गर्नुभएको छ, व्यवहारमा कतिको उतार्नु भएको छ?
अब मनन गरेर मात्रै हुँदैन, भावनामा बगेर मात्रै हुँदैन। निजी कलेज स्कुलहरू सञ्चालकहरू जुन छन् तिनीहरूले केही न केही लगानी गरेका छन्, भाडामा बसेका छन्, आफ्नो जग्गा जमिन भवन पनि बनाउन नसकेका अवस्थामा रहेका छन्, महँगो भाडा तिरेर स्कुल कलेजहरू चलाएका छन्, टिचर्सहरूलाई तलब दिनै पर्ने हुन्छ, अरू खर्चहरू धान्नै पर्ने हुन्छ। यसो भनिरहँदाखेरि यो चाहिँ कि त सरकारले नीति बनाउनु पर्यो, निजी स्कुल कलेजहरू अब रहँदैनन् भन्ने एउटा ठोस नीति बनाएर निर्णय गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो।
नीति त आइसक्यो नि, त्यो नीतिलाई सरकारले ल्याएको नीति, शैक्षिक नीतिलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
प्रयोगमा नगएसम्म नीति के नीति भन्ने? कुनै पनि ऐन, नियम, नियमावली, कानुन, नीति होइन, जतिसुकै ल्याए पनि जे गरे पनि व्यवहारमा प्रयोग गर्न सकिन्न भने त्यो नीति नीति रहन्न, त्यो ऐन ऐन रहन्न, त्यो कानुन कानुन रहन्न।
सब प्रयोग त हामीले गर्ने हो नि त, हामी सम्बन्धित छौँ।
एकदम ठिक भन्नुभयो तपाईँले। अब निःशुल्क निजी विद्यालयहरूले निःशुल्क शिक्षा दिन सक्छन् कि सक्दैनन्? न मेरो एउटै आन्सर के हुन्छ भने सक्दैनन्, सम्भव छैन, सम्भवै छैन। सम्भव नभएको कुरा मैले यहाँ बसेर बोलेर फिल्डमा गएर लागू गर्न सक्नु पऱ्यो नि। म सक्छु भनेर उठेँ भने मैले दिन सक्नु पऱ्यो। मैले नर्सरीदेखि कक्षा 12सम्म पढ्ने विद्यार्थीहरूलाई 1 रुपियाँ कुनै पनि कस्ट नलिकन पढाउन सक्यो भने त्यो निःशुल्क हो। अब निजी शिक्षालयहरूले त्यो गर्न सक्छन्? त्यो सम्भावना छैन।
तर सरकारले त मर्ज गरौँ, निजी र सार्वजनिक विद्यालय मर्ज गर्नुपर्छ हैन, मर्ज गऱ्यो भने सहकार्य गरेर अगाडि बढ्न सकिन्छ भनेर तपाईँहरूसँग बारम्बार अपिल पनि गरिरहेको छ। निजीले चाहिँ निःशुल्क गर्नै पर्छ भनेर पनि एउटा दबाब जस्तो पनि दिइरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
ठिक छ, यो विषयलाई चाहिँ हामीले सरकारले भन्छ भने नगर्ने कुरै हुँदैन, सरकारले गर्छ भने हामीले पनि गर्ने, ऐक्यबद्धता छ हाम्रो। त सरकारले निःशुल्क गर्ने मात्रै भनेर हुँदैन नि, मापदण्ड तयार गर्नु पर्यो नि। निजीलाई सामुदायिकसँग कसरी मर्ज गर्ने, कुन कुन निजीलाई कुन कुनसँग गर्ने, कतिवटा निजी कायम राख्ने, कतिवटा सामुदायिक कायम राख्ने, कति आवश्यक हो, सङ्ख्या कसरी निर्धारण गर्ने र निःशुल्क केमा कसरी गर्ने भन्ने कुरा नीतिमा आयो, कुरा बोलियो, आयोग बने, दुनियाँ कुरा भयो होइन, ती कुराहरू छन् भने अब त्यसलाई कार्यान्वयन पक्षमा लाँदाखेरि निजी शिक्षालय सञ्चालक सङ्गठनहरू छन्, ती सङ्गठनसँग बसेर एउटा मापदण्ड तय गरेर त्यो अनुरूप व्यवहारमा त्यसलाई प्रयोग गर्न सक्यो भने हामी निःशुल्क यसरी हुँदो रहेछ भनेर हामीले बुझ्यौँ, हामीले त्यसलाई अनुसरण गर्न सक्ने भयौँ भने हामीले यही देशमा बसेको नागरिकको हैसियतले एउटा नागरिकले अब पढ्दै गरेको बालबच्चाले चाहिँ निःशुल्क शिक्षा पाउँछ भने बाधक हामी बनेर हुँदैन नि। त्यो राज्यले गर्छ भने त राज्य त सबभन्दा ठुलो निकाय हो, राज्यले गर्न पनि सक्छ, गर्नु पनि पर्छ, नगर्ने होइन। तर सक्छ र भन्ने ठुलो बिग क्वेसन। नीति बनाए पनि, विधि बनाए पनि, ऐनमा कुरा राखे पनि, नियम कानुन निर्माण गरे पनि, जतिसुकै आयोग बनाए पनि आयोगले एउटा सिफारिस गर्छ, सिफारिस सिफारिसमा सीमित हुन्छ। प्रत्येक सरकार परिवर्तनसँगै आयोगहरू बन्छन्, उच्चस्तरीय आयोग बन्छन्, तिनीहरूले एउटा प्रतिवेदन दिन्छन्, पेश गर्छन्, सरकार परिवर्तन हुन्छ, त्यत्तिकै बस्छ। फेरि अर्को आउँछ, त्यसै गरी आयोग बनाउँछ, फेरि सरकार परिवर्तन हुन्छ, त्यो पनि त्यत्तिकै बस्छ। अब त्यस्तो नहोस्। नीति बनाउने हो, निःशुल्क गर्ने हो भने निःशुल्क गर्ने बाटोमा हामी कसरी अडिन सक्छौँ, हामी कसरी जान सक्छौँ, हामीलाई स्पेस के हो भन्ने कुरा निर्धारण भयो भने ओके, हामी पनि गर्न सक्छौँ, अगाडि बढ्छौँ हामी पनि यसरी।
तर सरकारले के भनिरहेको छ भने शिक्षामा चाहिँ निजीहरूले चाहिँ अलिकति व्यापारीकरण गरे हो कि, सेवामूलक भन्दा पनि नाफामूलक तरिकाले चाहिँ अगाडि बढ्या हो कि, त्यसले गर्दाखेरि नियन्त्रण गर्नुपर्छ भनेर पहिले पटक पटक तपाईँहरूलाई चाहिँ अलिकति त्यस्तो खालको चेतावनी सहितको त्यो भनाइहरू पनि बाहिर आएको थियो। मन्त्री स्वयंले पनि भन्नुभएको थियो। जस्तो मेडिकल कलेजको कुरा गर्दाखेरि पनि त्यो पनि अब कारवाही गर्छु, मुद्दा ठगी मुद्दा लाउँछु भनेको थियो। किन एउटा शिक्षा जस्तो एउटा क्षेत्रमा, संवेदनशील क्षेत्रमा, हामी स्वयं जिम्मेवार हुनुपर्ने क्षेत्रमा चाहिँ किन यस्तो मनपरी तन्त्र भइरहेको छ?
अब
तपाईँले यो अहिले शिक्षाको समग्रलाई कसरी केलाउनुहुन्छ?
मैले चाहिँ यसरी हेर्छु, सबैलाई एउटै बास्केटमा हालेर एउटै खालको सोच बनाइयो भने त्यो चाहिँ मिल्दैन। अब कसले व्यापारीकरण गर्यो, कहाँनिर व्यापारीकरण भयो, कुन चाहिँ विषयमा व्यापारीकरण भयो, के विषय पढाउँदा व्यापारीकरण भएको छ भन्ने कुरा चाहिँ फाइन्डिङ गर्नु पर्यो।
झुटो आरोप हो त जस्तो लागेको छ नि त शिक्षामा चाहिँ। त्यसमा पनि निजीले, विशेष गरी निजीले चाहिँ शुल्कको नाममा ठग्ने गर्छ अभिभावक भनिरहेका छन्। त्यो भन्दा भन्दै पनि अभिभावक रोजाइमा निजी नै परिरहेको छ।
छ
सामुदायिकले चाहिँ शिक्षा धान्न सकेको छैन, पढाइ राम्रो दिन सकेको छैन, निजीकै काँधमा छ सबै कुरा हामीले सरसर्ती हेर्दाखेरि।
छैन
तर पनि यो ट्याग चाहिँ किन तपाईँहरू हटाउन सक्नु भएन? प्रश्न त यहाँ छ क्या।
छ। यो प्रश्न ठुलै प्रश्न हो। अहिले तपाईँले र मैले छलफल गरेर निर्णयमा पुग्न सक्ने प्रश्नै होइन यो। यो अत्यन्तै गतिलो प्रश्न हो।
हामी त समस्या देखाउने हो।
यो गतिलो प्रश्न हो। म बसेको ठाउँमा अरू धेरैजना बसे पनि यसको सही उत्तर यहाँले पाउनुहुन्न। र मलाई के लाग्छ भने कुन विषयमा व्यापारीकरण भएको छ, कुन लेभलमा व्यापारीकरण भएको छ, कसले व्यापारीकरण गर्यो भन्ने कुरा चाहिँ समग्र बुझाइ होइन कि त्यसलाई आइडेन्टिफाई गरेर स्पेसिफाइड गरेर जहाँ समस्या भयो त्यहाँ चाहिँ व्यापारीकरण हटाउनु पर्यो। यो शिक्षा क्षेत्र भनेको सेवाको क्षेत्र पनि हो। मैले एउटा Saint Lawrence college, Saint Lawrence school सञ्चालन गरेर उत्पादन गरेको विद्यार्थी यो बजारमा, विश्व बजारमा राम्रो मूल्यमा बिक्न सक्यो भने त्यो सेवा।
हो।
मैले उत्पादन गरेको विद्यार्थी बजारमा बिक्न सक्दैन, श्रम बजारमा उसको मूल्य नै छैन, ऊ टिक्न सक्दैन, तर मैले सर्टिफिकेट बाँडेको छु भने त्यो एक हिसाबले मैले दिएको शिक्षा अपूर्ण भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै मेडिकल शिक्षाको धेरै चर्चा भयो, धेरै कुराहरू भए, हामीले सुन्यौँ न्युजहरूमा, अनि धेरै छलफल पनि भए, वार्ता पनि भए, एउटा कम्प्रोमाइज गर्ने, एउटा एग्रिमेन्ट गर्ने पक्षमा पनि पुगे, तर पनि फेरि त्यही समस्या आयो भनेपछि अब एउटा ठाउँमा मेडिकल शिक्षामा जुन समस्या आएको छ त्यसले समग्र शिक्षामा व्यापारीकरण भयो भन्नु उपयुक्त हुँदैन, एउटा कुरा। दोस्रो कुरा, चाबल पेरिफेरीमा बसेर कलेज स्कुल सञ्चालन गर्ने सञ्चालकहरू, निजी विद्यालय सञ्चालकहरूको समस्या के छ आफ्नो ठाउँमा छ, अर्को ठाउँमा बसेर सञ्चालन गर्नेको समस्या के छ आफ्नो ठाउँमा छ। एउटा गाउँमा, एउटा नगरपालिकामा अथवा अलिकति दुर्गम ठाउँहरूमा गएर निजी स्कुल सञ्चालकहरूको अवस्था के छ त्यो अर्को ठाउँमा छ। ती सबैलाई एउटै ठाउँमा एउटै बास्केटमा राखेर एउटै आँखाले एउटै नजरले हेरेर र यहाँ चाहिँ व्यापारीकरण भएको भनेर भन्न चाहिँ मिल्दैन। तर भएकै ठाउँमा चाहिँ जस्तै मेडिकल कलेजहरूले लिएको शुल्कको विषयमा कुरा उठाउनु पर्ने थियो होला, उठाए, सरकारले चासो दियो, मेडिकल कलेज सञ्चालकहरूलाई वार्तामा ल्यायो, अब तपाईँले यसो नगर्नुहोस्, यसो गर्नुहोस् है, मुद्दा पनि कारवाहीका धेरै कुराहरू अगाडि बढे, अब तपाईँहरू यताबाट यता जानुभयो भने तपाईँलाई कानुनले छोड्दैन भने त्यो एक हदसम्म सञ्चालकहरूले स्वीकारे पनि।
कारबाहीको मुद्दा पनि अगाडि बढिरहेको छ। तर सचेत देखिएनन् के जति पनि शैक्षिक संस्थाहरू सञ्चालकहरू हुनुहुन्छ नि, उहाँहरू यत्रो पटक पटक बदनाम पनि भएका छन् नि, नामै आयो समाचारमा यसरी ठगी गरेको भने, शिक्षाको नाममा ठगी गरेको भने यस्तो नाम आउँदा पनि, तर पनि पटक पटक त्यही व्यवहार दोहोरिएका हामी देख्छौँ। किन सचेत नहुनु भएको?
हामीले जबरजस्ती चाहिँ गर्नुहुन्न। जस्तै निजी स्कुल विद्यालय कलेजहरू सञ्चालकको हिसाबले मैले पनि प्रतिनिधित्व गरेको छु, तपाईँको अगाडि बसिरहँदाखेरि के चाहिँ हो भने जबरजस्ती गर्नुहुन्न।
जस्तै हामीलाई कसैले क्वेसन रेज गर्यो, राज्यले क्वेसन रेज गर्यो, तपाईँको यो शिक्षामा व्यापारीकरण भयो, यो तपाईँले यो लाइनबाट, यो बोर्डर लाइन हो, यहाँबाट तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई कानुनले छोड्दैन भनेको अवस्थामा त्यो लाइन क्रस गर्नु भनेको अपराध गर्नु, अपराध गर्नु हो, अपराध गर्नु हो।
पछि त हट्नु पर्यो नि।
त्यहाँबाट अगाडि बढ्न मिल्दैन, पछाडि हट्न बाध्य हुनुपर्छ। अब बाँकी रह्यो, त्यसो नगर्दा मार्केटमा टिक्न सकिन्न, गर्न सकिन्न भन्ने हो भने वार्ताको टेबलमा कुरा राम्रोसँग राख्नु पर्यो, लजिक दिनु पर्यो कि हामीले यति फी लिँदा यति यतिमा यति खर्च हुन्छ, यति गर्दा यति खर्च हुन्छ, हामी टिक्न सक्दैनौँ, हामीले यो भाडा तिर्न सक्दैनौँ, हामी खर्च धान्न सक्दैनौँ, त्यसैले बजारमा हामी कोल्याप्सको स्थितिमा पुग्छौँ। त्यो भएको हुनाले सरकारको पक्षबाट पनि यति चाहिँ गरिदिनुपर्छ भने टेबलमै कुरा राख्नु पर्यो।
हजुर सर, जस्तो निजीमा चाहिँ अब सार्वजनिक भन्दा पनि निजीमा, निजी कलेजहरूमा चाहिँ बढी लगानी हुन्छ, बढी खर्च हुन्छ पढ्नको लागि। हामी विद्यार्थीले के पाउँछ र त्यहाँ बढी खर्च हुन्छ के, बढी चाहिँ भनौँ न पैसा तिर्नुपर्छ, के छ फेसिलिटी, सेवा सुविधा, त्यो बताइदिनुहोस् न।
यस्तो छ सामान्य, जस्तै शिक्षामा प्राविधिक र सैद्धान्तिक शिक्षाहरू छ नि, जस्तै प्राविधिक शिक्षामा एक खालको लगानी गर्नुपर्छ भने सैद्धान्तिक शिक्षामा अर्को खालको गर्नुपर्छ। जस्तै अहिले त सबै सब्जेक्टहरूमा केही न केही प्राविधिक पक्षलाई घुसारेको छ। भनेको प्राविधिक पक्ष भनेको के भने कुनै एउटा म्यानेजमेन्ट पढ्ने विद्यार्थीले म्यानेजमेन्टभित्र, जस्तै हाम्रो जमानामा हामीले म्यानेजमेन्ट पढ्दाखेरि निश्चित गरेका विषय बाहेक अरू केही पढ्न पाइन्न थियो, अहिले त पढ्न पाइन्छ नि। IT पढ्ने विद्यार्थी भविष्यमा आइटीमा करियर देख्छ भने कम्प्युटर साइन्स पढ्न सक्छ, उसले पाउँछ। अब एउटा राम्रो ल्याब चाहिएन, लेटेस्ट टेक्नोलोजीलाई सपोर्ट गर्ने खालको ल्याब चाहियो, त्यही खालको लगानी गर्नु पर्यो, खर्च त थपियो नि। जस्तै म्याथ पढ्ने विद्यार्थीलाई ल्याब चाहिन्न होला, एकाउन्ट पढ्नेलाई ल्याब चाहिन्न होला, तर कम्प्युटर साइन्स पढ्नेलाई त ल्याब चाहियो नि। जस्तै होटल म्यानेजमेन्टको विषय थपेको छ म्यानेजमेन्ट भने होटल म्यानेजमेन्टको लागि राम्रो ल्याब चाहियो र त्यही अनुसारको ट्रेनिङ चाहियो होला, त्यहाँ कस्ट आउँछ। त्यो ल्याब इस्ट्याब्लिस गर्नु पर्यो, कम्प्युटर ल्याब होस्, अरू ल्याब होस्, के ल्याब होस्, प्र्याक्टिकल पक्ष छ, त्यो सबै ट्रेनिङ दिँदाखेरि
त्यो त व्यवस्थापन पक्षले हेर्ने हो नि त, विद्यार्थीसँग असुल्ने त होइन होला। तर कतिपय कुराहरू विद्यार्थी नलिनुपर्ने फी पनि विद्यार्थीकै भर्ना शुल्क, के के अतिरिक्त शुल्क, अन्य शुल्क भनेर लिएको उठाएको पनि हामीले बिलहरूमा भेटेका छौँ।
यस्तो ठिक हो, अनुचित लिनु हुँदैन, उचित लिनुपर्छ भन्ने मान्यता छ। जस्तै मेरै कलेजको कुरा गरौँ न, मेरो कलेजको फी स्टक तपाईँले हेर्नु भएको छ कि छैन?
तपाईँ कलेजको कुरा गर्नु सर, के छ फरक, के छ भनिदिनुहोस् न। तपाईँको कलेजमै पढ्न किन आउने, हामी के पाउँछौँ, भविष्य सुनिश्चित छ त्यहाँ पढेपछि?
अब यस्तो छ, हामीले टिचिङ लर्निङ एक्टिभिटिजहरूलाई कसरी चलाउँछौँ दैनिक रूपमा, वार्षिक क्यालेन्डर कसरी बनाउँछौँ, क्यालेन्डरमा के के कुरा चाहिँ पढाइलाई सपोर्ट गर्ने राख्छौँ, इसिए सिसिएका प्रोग्रामहरूमा चाहिँ अरूभन्दा के फरक छ जसले विद्यार्थीको पढाइलाई अझै राम्रो बनाओस्, विद्यार्थीलाई रुचि बढाओस् र विद्यार्थीले एउटा सर्टिफिकेट पाएपछि भोलि के गर्न सकोस् भन्ने कुराहरूमा हामीले बढी प्रयत्न गरेका छौँ। जो अरूले गरेका छैन भनेन, अरूले पनि प्रयत्न गर्नु भएको छ, तर हाम्रो नजरमा हामीले बढी प्रयत्न गर्छौँ। त्यो कसरी गर्छौँ भने एउटा नर्मल फी स्ट्रक्चरमा बसेर त्यो गर्छौँ। जस्तै नर्मल फी स्ट्रक्चर भनेको के हो, हामीसँग विज्ञान छ, व्यवस्थापन छ, कानुन विषय छ, ह्युम्यानिटिज छ, आइटीका क्लासेसहरू छन् ब्याचलर्समा, मास्टर्समा एमबिए छ। यिनीहरूको आवश्यकता अनुसारको हामीले सबै सुविधा दिएर नोमिनल रेटमा, मन्थली फीमा, अरू चार्जहरूमा हामीले शिक्षा दिएका छौँ र आकर्षण बढेको हो भन्ने मलाई लाग्छ। यो मेरो कुरा हो।
जस्तो विद्यार्थीको आकर्षण चाहिँ कुन फ्याकल्टीमा बढेको देख्नु भएको छ तपाईँहरूले?
अब
रुचि हुन्छ नि यो त्यो विषयमा चाहिँ।
हामीले सञ्चालन गरेको विषयहरूमध्ये चाहिँ साइन्समा एट्र्याक्सन अत्यन्तै राम्रो छ, म्यानेजमेन्टमा पनि कम छैन, ह्युम्यानिटिजमा पछिल्लो दिनहरूमा एट्र्याक्सन कम भएको छ। जस्तै तपाईँ जस्तो एउटा जर्नलिस्ट उत्पादन गरेर म्यानेजमेन्ट पढाएर हुँदैन, साइन्स पढाएर हुँदैन, ह्युम्यानिटिज चाहिन्छ। त्यसको लागि चाहिँ बच्चाहरूले भविष्य, विद्यार्थीहरूले भविष्य नदेखेर हो कि त्यसमा एट्र्याक्सन कम छ। सबभन्दा बढी साइन्स र म्यानेजमेन्टमा छ। अब ब्याचलर्स लेभलमा हेर्नुहुन्छ भने इन्जिनियरिङ र डक्टर पढ्न नसक्नेहरूको एट्र्याक्सन आइटीमा देखिरहेको छु मैले, आइटीमा छ। त्यसपछि मास्टर्स त आफ्नो रुचिअनुसार आफूलाई मन लागेको विषयमा एउटा विद्यार्थी म्याच्योर्ड भइसकेपछि जुनसुकै विषयमा गर्न सक्छ, उसको आवश्यकता पुरा गर्नको लागि।
त्यो हामीले उत्पादन गरेको शैक्षिक जनशक्ति जुन अघि भनौँ न साइन्समा म्यानेजमेन्टमा भन्नुभयो नि, त्यो विद्यार्थी हाम्रै देशमा बिक्न सक्छौँ, ती जनशक्ति सदुपयोग गर्न सक्छौँ?
त हाम्रो प्रयत्न त्यो हो। हाम्रो प्रयत्न के हो भने नेपालको माटोलाई माया गर्न सक्ने,
शिक्षा सिपसँग जोडिनुपर्छ, रोजगारसँग जोडिनुपर्छ।
नेपालको माटोलाई माया गर्न सक्ने, नेपालको श्रम बजारमा अरूले लिने भन्दा अलि बढी मूल्य लिन सक्ने जनशक्ति उत्पादन गर्ने हाम्रो प्रयत्न हुन्छ। जहिले पनि हामी प्रयत्न गर्छौँ। र अहिले क्रेज भनेको, फेसन भनेको जे विषय पढे पनि एकचोटि चाहिँ एब्रोडको लागि ट्राई गर्ने जुन ट्रेन्ड देखिएको छ त्यो दुःखदायी छ।
त्यसको लागि सरकार पक्ष, राज्य पक्ष पनि जिम्मेवार छ। किनभने जुन सिप हामीले सिकायौँ, जुन शिक्षा हामीले दियौँ, सिप हामीले दिएको शिक्षाबाट जुन सिप हामीले क्रिएट गरेका छौँ, त्यो सिपलाई चाहिँ मूल्य तिर्न सक्ने बजार भएन, श्रम बजार भएन। हामीसँग श्रम बजार हुने हो भने हामीले शिक्षा दिएको विद्यार्थी बाहिर जानु पर्दैन र महँगोमा बिक्री हुन सक्छ। अहिले हेर्नुभयो भने निजी स्कुल कलेज सञ्चालकहरूले एउटा आरोप पनि खेप्नु परेको छ। त्यो भनेको तपाईँले पढाएको विद्यार्थीहरू देशमा को छन्, जो चाहिँ विदेशमा जान्छन्, यस्तो देशमा जान्छन् जो चाहिँ जिन्दगीभरि त्यहीँ बस्ने गरी नफर्कने गरी जान्छन्। त्यो तपाईँले दिएको शिक्षा थियो?
दर्ता नगरेको कलेजमा भनेर समाचार त आयो एक वर्ष पहिला, हामीले भोग्या त नि, विद्यार्थी रुँदै फोन गरेर म अस्ट्रेलियाको काण्ड हो नि त यो, त्यहाँ गएर त दर्तामा कलेजमा पठाएछ कन्सल्टेन्सीहरूले।
आयो भोग्यो अस्ट्रेलिया, हजुर हो
समस्या त यहाँ छ नि शिक्षामा त फस्ने कुरा भयो।
छ। अब विद्यार्थीहरू फस्ने कुरा भयो, एउटा महँगो शिक्षा यहाँ पढ्ने, पैसा तिरेर पढ्ने, त्यसपछि विदेश जाँदा पनि नक्कली कलेजमा परेर फस्ने। अब कहाँ छ त भन्दा चुरो कुरो चाहिँ फेरि राज्य पक्षमा गएर जोडिन्छ। राज्य पक्षले ती जनशक्तिलाई होल्ड गर्न सक्ने क्षमता राख्यो भने, श्रम बजारको निर्माण गर्न सक्यो भने हाम्रो सिप चाहिँ यहीँ प्रयोग हुन्थ्यो, त्यो प्रयोग हुन सकेन। दुःखको कुरा यो।
तपाईँहरूले पनि सहकार्य गर्नु पर्यो नि त राज्यसँग, हाम्रो जनशक्ति हामी किन बाहिर पठाउने र कुनै पनि देशको विकासको लागि समृद्धिको लागि शिक्षा अपरिहार्य छ, शिक्षा हामी दिन्छौँ, हामीले उत्पादनको जनशक्ति चाहिँ नेपालमै राख्नको लागि हामी सहकार्य गरौँ भनेर राज्यसँग प्रस्ताव पहल त्यस्तो केही गर्नु भएको छ छैन?
हामी चाहिँ स्थानीय स्तरमा चाहिँ हामीले गरेका छौँ। जस्तै हाम्रो college Saint Lawrence college Kathmandu महानगरपालिका वडा नम्बर 7 चाबेलमा छ। अब चाबेलको वडा कार्यालय 7 नम्बरको वडा कार्यालय वडा अध्यक्षज्यू शुद्ध कुमार डङ्गलज्यू हुनुहुन्छ, उहाँसँग हामी सहकार्य गर्छौँ, धेरै कुराहरूमा सामाजिक कामहरू गर्छौँ, धेरै गरेका पनि छौँ। सरसफाइ गरौँ न, हाम्रो यो वडा चाहिँ अत्यन्तै नमुना यो वडा बनाउँ न भन्छौँ। उहाँले ओके भन्नुहुन्छ। हामी कहिले टोल टोलमा डस्टबिन राख्नको लागि त्यो डस्टबिन वितरण गर्छौँ उहाँ मार्फत, कहिले उहाँहरूको टोलीसँगै हाम्रो विद्यार्थीलाई मिसाएर हामी चाहिँ सडक सरसफाइमा, टोल सरसफाइमा जान्छौँ, हामी लिएर जान्छौँ।
विद्यार्थीलाई पनि एउटा नैतिक जिम्मेवारी, सामाजिक जीवन उपयोगी सिकाउनको लागि तपाईँले गरिरहनु भएको छ एउटा।
त्यसपछि हाम्रै वडामा रहेको अन्य गतिविधिहरू जुन सामाजिक क्षेत्रमा गर्नुपर्नेमा हामी सरिक हुन्छौँ, जस्तै पशुपतिनाथको पेरिफेरीमा छौँ हामी, होइन, यो गर्छौँ। अनि यो बाहेक भनेको यो वडाका सबै कामहरू चाहिँ डिजिटलाइज गरौँ न, त्यो गर्नको लागि आइटीको जनशक्ति चाहिन्छ भने तपाईँले माग गर्नुहोस्, हामी पठाइदिन्छौँ। हामीसँग IT college पनि हौँ हामी, होइन। अनि कस्तो जनशक्ति चाहिन्छ तपाईँ भन्नुहोस्, हामी त्यो जनशक्ति तपाईँलाई दिन्छौँ, सहयोग पनि गर्छौँ। अब हाम्रो फ्याकल्टीहरूले पनि सहयोग गर्नुहुन्छ तपाईँलाई भनेर उहाँसँग हाम्रो कुरा भइरहेछ। तपाईँले जुन सन्दर्भ जोड्नुभयो, आफू जहाँ बसेको छ त्यो ठाउँमा अरूले गरेको भन्दा फरक के गर्न सकिन्छ, सामाजिक काम होस्, अन्य गतिविधि होस्, धार्मिक काम होस्, यी कुरामा चाहिँ हामी पछि छैनौँ।
जस्तो सर, शिक्षामा विश्वविद्यालयदेखि बाल प्रारम्भसम्म हामीले सरस्वती हेर्दाखेरि शिक्षामा राजनीतिकरण भएको छ, जसले गर्दाखेरि जति विकास हुनुपर्थ्यो शिक्षाको, जति परिवर्तन हुनुपर्थ्यो, रूपान्तरण हुनुपर्थ्यो, शिक्षामा हुन सकेन। त्यसको बाधक चाहिँ राजनीति नै हो भनेर विश्लेषकहरूले पनि भन्नुहुन्छ। तपाईँको बुझाइले, तपाईँले यत्रो आफै कलेज खोल्नु भएको छ होइन, तपाईँले चाहिँ के भन्नुहुन्छ, शिक्षामा राजनीति हाबी भएकै कारणले गर्दाखेरि शिक्षामा परिवर्तन हुन नसकेको हो अथवा विकास हुन नसकेको हो?
अब यस्तो हुने रहेछ, आइडियोलोजिकल हिसाबले, वैचारिक हिसाबले राज्य सत्ता सञ्चालन गर्नेको सोच, शिक्षालाई हेर्ने दृष्टिकोण के छ, स्वास्थ्यलाई हेर्ने दृष्टिकोण के छ, अन्य क्षेत्रलाई हेर्ने दृष्टिकोण के छ, दृष्टिकोण जस्तो छ त्यस्तै गर्न खोज्छ नि त। त्यो विचारको सत्तामा बसेको पार्टीले, सरकार चलाउने पार्टीले त्यसरी हेर्न खोज्छ। त्यो हेर्दाखेरि पुरानोले गरेको कुरा कति चित्त बुझ्छ, कति कति चाहिँ उसले ब्रेक गर्छ। पहिला गरेको ठिक छ भनेर अनुसरण गर्ने एउटा ठाउँमा छ, योभन्दा फरक गर्छु भन्नेले त फरक ढङ्गले गर्न खोज्छ नि। जस्तै अहिले चर्चा, अघिकै चर्चाको कुरा गर्दा निःशुल्क शिक्षा दिने कुरा त यो सरकारले प्रयत्न गरेको छ, नीति बनाएको छ, मौलिक हककै कुरा छ, मौलिक हकभित्रै चाहिँ शिक्षा छ भने यो शिक्षालाई कसरी फरक ढङ्गले अगाडि लान सकिन्छ, विश्व बजारमा भएका चाहिँ शिक्षाका नीतिहरू कस्ता छन्, कस्ता खालका शिक्षाले चाहिँ देश परिवर्तन भएको छ, समाज रूपान्तरण भएको छ हो, अनि मान्छेहरूले चाहिँ राम्रो रोजगार प्राप्त गरेका छन्, त्यो खालको शिक्षा दिन खोज्नु, प्रयत्न गर्नु राम्रो हो।
मौलिक हककै रूपमा राखेको छ। हजुर।
तर त्यसलाई राजनीतिकरणको कोणबाट हेर्दाखेरि चाहिँ अलिअलि त हुन्छ नै, त्यो वैचारिक हिसाबले हुन्छ। शिक्षालाई हेर्ने दृष्टिकोण, स्वास्थ्यलाई हेर्ने दृष्टिकोण पनि राजनीति गर्नेहरूले फरक फरक बनाउँछन् नि त।
जस्तो सर, शिक्षा नीति आइसकेपछि धेरै विज्ञहरूले असन्तुष्टि पनि जनाउनु भयो होइन, विवाद हुन्छ शिक्षा नीति शिक्षा ऐनहरूमा। त्यो हामीले पहिलेको शिक्षा नीति पनि हेऱ्यौँ, तर केही परिमार्जन गरेर निजीदेखि लिएर सामुदायिकलाई सबैलाई उच्च शिक्षालाई विशेष गरी प्राथमिकता राखेर आएको छ।
आयो,
अब तपाईँको कलेज 22 वर्ष भइसकेको छ होइन स्थापना भएको, के गर्छु भनेर स्थापना भएको एउटा लक्ष्य त हुन्छ नि, तपाईँ त्यहाँ पुग्न सक्नुभएको छ कि छैन, पुग्ने प्रयास के के भइरहेका छन्, उद्देश्य के हो तपाईँहरूको?
भइसक्यो। मेन उद्देश्य चाहिँ अरू के पनि हुन्न, शिक्षा दिएर दिएको सर्टिफिकेटले बजारमा काम गर्नुपर्छ, यति हो। बजार ठुलो छ। पहिला सुरु सुरुमा नेपालको बजार सोचिया थियो होला, अहिले हामीले सोच्ने भनेको विश्व बजारै हो। अब भाषिक हिसाबले अनि कम्पिटिसनको हिसाबले कम्पिटेन्ट म्यान पावर उत्पादन गर्ने, जो चाहिँ यहीँ पढेको कुरा पनि युरोपमा गए पनि फिट हुनु पर्यो, एसियाका अरू कन्ट्रीमा गए पनि फिट हुनु पर्यो, नेपालमा बसे पनि फिट हुनु पर्यो, त्यही सर्टिफिकेट बेचेर काम पाउनु पर्यो र जीवन सुखदायी बनाउनु पर्यो विद्यार्थीले। अभिभावकले यहाँ पढाइसकेपछि अरू ठाउँमा फेरि दुःख गरिरहनु नपर्ने गरी हामीले पढाउनु पर्यो, अरू ट्रेनिङ दिनु नपर्ने गरी पढाउनु पर्यो। हाम्रो उद्देश्य के हो भने हामीले शिक्षा दिइसकेपछि जुन उद्देश्यको लागि विद्यार्थीले जुन विषय पढेको छ त्यो उद्देश्यमा विद्यार्थी पुग्नु पर्यो। नेपालमा मात्र होइन, विश्व बजारमा जहाँसुकै जाँदाखेरि पनि भोलि फर्केर आउने गरी, त्यहाँ सिकेर फर्केर आउने गरी सर्टिफिकेट त्यहाँ पनि त्यही लेभलको लागि बेच्न सक्ने खालको जनशक्ति उत्पादन गर्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्यमा हामी नजिक छौँ। हाम्रो प्रयत्न हामीले चाहिँ सार्थक देखेका छौँ, सार्थक बनाएका पनि छौँ।
हस् सर, धन्यवाद। जुन एजुकेसन टकमा यहाँले जुन आफ्नो कलेजको बारेमा बताइदिनु भयो, त्यहाँ के कसरी सञ्चालित भएको छ, विशेष गरी गुणस्तरीय शिक्षाको विषयमा लगायत यावत शिक्षा सम्बन्धी सवालमा चाहिँ यहाँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
सचिता बुढाथोकी लगायत यो HD television सम्पूर्ण परिवारलाई सेन्ट लरेन्स कलेजलाई सम्झेर मलाई केही विचार राख्ने जुन मौका दिनुभयो यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ यहाँलाई। धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, मैले पनि यो टेलिभिजनको एजुकेसन टकबाट बिदा लिने बेला भइसकेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।